टेक्निक च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई नेपाल टेलिकमका ग्राहकहरूले जान्नुपर्ने यी कोडहरू, महत्त्वपूर्ण कोडहरू जसले तपाईहरुलाई एकदमै हामीले एनटिसी प्रयोगकर्ताहरूको लागि एकदमै आवश्यक हुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुहोला। पहिले तपाईले आफ्नो मोबाइलमा भएको एन्ड्रोइड मोबाइलको फोन डायलमा यसरी टच गर्नुहोला। यसमा टच गरिसकेपछि यो डायल प्याडमा यसरी क्लिक गरिसकेपछि ब्यालेन्स चेक गर्नको लागि सबैभन्दा पहिले *400# अनि त्यसपछि यो कलिङमा यसरी टच गर्नुहोला। सिम सेलेक्ट गर्नुहोला एनटिसीमा नमस्तेमा अनि यसमा टच गर्नुहोला। यसरी तपाईको तल ब्यालेन्स सो गर्नेछ। अब अर्को 4G activation गर्नको लागि सबैभन्दा पहिले डायल प्याडमा यसरी टच गर्नुहोला। त्यसपछि *444# *44# अब यहाँनिर कलिङमा टच गर्नुहोला अनि सिम सेलेक्ट गर्नुहोला नमस्ते। अब यहाँनिर प्लिज चुज भनेर यस्तो पपअप खुलिसकेको छ। जस्तै यहाँनिर activate 4G, activate VoLTE, deactivate VoLTE भन्ने छ। तपाईहरुले यहाँनिर 4G activate गर्नको लागि 1 थिच्नुहोला र एक्टिभेट भोल्ट गर्नको लागि 2 थिच्नु होला। कुनै अप्सन थिचेर, जस्तै मैले 2 थिचेँ, त्यसपछि यहाँनिर यो सेन्ड गरेँ। यसरी VoLTE service has already been भनेर मैले लिइसकेको छु, त्यसैले गर्दाखेरि यस्तो मेसेज अथवा सक्सेसफुल्ली भनेर देखाउँछ। अब यहाँनिर अर्को रहेको छ प्याकेज सब्सक्रिप्सन। प्याकेज सब्सक्रिप्सन लिनको लागि **1415# अनि कलमा डायल गर्नुहोला, त्यसपछि नमस्तेमा चुज गर्नुहोला लिनको लागि। अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै भोइस भयो, 4मा भोइस प्याक भयो, डाटा भयो, पपुलर भयो, इन्टरनेसनल सर्भिस भयो, unlimited days pack, state connected, विभिन्न कुराहरू तपाईले यहाँ रहेको हुन्छ। तपाईले जस्तै भोइस प्याक लिनको लागि यसरी 4 थिच्नुहोला। 4 थिचिसकेपछि यहाँनिर यो सेन्डमा टच गर्नुहोला। टचमा टच गरिसकेपछि अब यहाँनिर भोइसमा एन्टी नेटवर्क भयो, 1मा थिच्नुभयो भने, 2मा थिच्नुभयो भने 2 नेटवर्क आउँछ। जस्तै मैले यहाँनिर 1मा यसरी 1 थिचेँ अनि सेन्ड गरेँ। अब यहाँनिर जस्तै एन्टीमा पनि यहाँनिर देखाउँछ, जस्तो कति एक दिनको लागि अथवा 28 दिनको लागि अथवा कति पैसा भनेर 1 2 3 4 5 यसरी राखिएको हुन्छ, यति मिनट अनि यति पैसा भनेर तपाईहरुले यो चुज गरेर जस्तै यहाँनिर 1 लेखेर मैले 1 लेखेँ, टाइप गरेँ, त्यसपछि यहाँनिर सेन्ड गर्नुहोला। अब यहाँनिर सक्सेसफुल्ली भनेर यसरी आइसकेको छ। तपाईहरुले पनि यसरी लिन सक्नुहुन्छ। यो प्याकेज सब्सक्रिप्सन भयो। अब अर्को छ जीएसएम मोबाइल रिचार्ज गर्नको लागि। तपाईले जीएसएम मोबाइल रिचार्ज गर्नको लागि स्टार यहाँनिर टच गर्नुहोला। अब डायल प्याडमा टच गरिसकेपछि *412 अनि त्यसपछि स्टार राख्नुहोला अनि तपाईले आफ्नो पिन नम्बर राख्नुहोला कुनै, सपोज मैले एउटा पिन राखेँ, त्यसपछि ह्याच गर्नुहोला। तपाईले आफ्नो यो डायल गरिसकेपछि *412* अनि तपाईले आफ्नो पिन नम्बर राखेर यहाँनिर ह्याच गरेर कलिङ गर्नुहोला अनि त्यसपछि अनि यो यहाँनिर नमस्तेमा डायल गर्नुहोला। तपाईको ब्यालेन्स ट्रान्सफर गर्नको लागि यहाँनिर फोन डायलमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँनिर *422* अनि तपाईको सेक्युरिटी कोड राख्नुहोला, एबिसिडी, मैले तपाईहरुलाई बुझाउनको लागि, अनि स्टार राख्नुहोला। त्यसपछि तपाईको मोबाइल नम्बर राख्नुहोला अनि मोबाइल नम्बर राखिसकेपछि अब फेरि स्टार राख्नुहोला। त्यसपछि तपाईको एमाउन्ट राख्नुहोला, जस्तै कति हो, अनि त्यसपछि ह्याच थिचेर ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ तपाईले अथवा तपाईको साथीलाई अथवा तपाईको परिवारलाई। मैले अलरेडी भिडियो बनाइसकेको छु, कसरी ब्यालेन्स ट्रान्सफर गर्ने त्यहाँ गएर चेक गर्नुहोला। अब अर्को रहेको छ miss call allowed. Miss call allowed लिनको लागि सबैभन्दा पहिले ह्याच *1400# अनि कलिङ यहाँनिर गर्नुहोला। अनि कलिङ गरेर तपाईँले आफ्नो सिम चुज गरेर यो लिन सक्नुहुन्छ। अब अर्को रहेको छ कल रिङ ब्याक टोन। हुँदाखेरि जुन रिङ टोन हुन्छ त्यो राख्नको लागि **1455 55# गरेर तपाईँले यसरी डायल गर्नुहोला। अनि एनटिसी नमस्तेमा डायल गरिसकेपछि पक्कै पनि तपाईँले यो नेपाल टेलिकमका ग्राहकहरूले जान्नै पर्ने यी कुराहरू तपाईँहरूलाई सेयर गरेको छु पक्कै पनि। Thank you for watching video. Bye.